हजुरबा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हो।
ए, खाना खानुभयो त?
अँ, खायो।
ए, अनि यो कुन ठाउँ पऱ्यो अङ्कल?
यो कौसती, नवलपरासी कौसती डन्डा सोह्र।
ए, डन्डा सोह्र हो। अनि यो हाम्रो पेनिल दबाई तपाईँले युज गरिराख्नु भएको रहेछ, अनि कस्तो लाग्यो नि बा?
पहिला चाहिँ नि एउटा राखेर गरेको, तर त्यसले के धेरै विषय भएको थियो, तर चाहिँ खोज्दा कहीँ पनि पाइएन।
हजुर, अहिले चाहिँ तिनवटा राख्नु भएको छ। अनि कसको कसको लागि राख्नु भएको नि यो?
यो मेरो परिवार हो, बुढियाको लागि।
ए, उहाँ आन्टीको पनि दुखाइ हुन्छ?
हो, उसैको लागि त हो, पहिला पनि उसैको लागि, अहिले पनि उसैको लागि।
ए हो, अहिले तपाईँले तिनवटा राख्नु भएको छ। अनि अरू यो जस्तै अब धेरै मान्छेहरूले यस्तो केमिकल युज गरेको हुन्छ है, केमिकलले गर्दा तपाईँको हाम्रो एउटा किडनीलाई असर पारेको हुन्छ, हाम्रो स्वास्थ्यलाई हानि गरेको हुन्छ भने आयुर्वेदिक खाँदाको अवस्थामा तपाईँको जडीबुटी खाँदाको अवस्थामा तपाईँको हरेक समस्याको लागि निर्मूल पार्छ। अब बिस्तारै बिस्तारै काम गर्छ, एक्कासी तपाईँको केमिकल गरेको जस्तो हुँदैन है।
म वैद्य, मैले पहिला वैद्य काम गरेको मान्छे हुँ। मलाई जडीबुटी आयुर्वेदको मलाई चाहिँ धेरै नै विश्वास छ।
हजुर।
किनभने म राप्ती अञ्चलको, लुम्बिनी अञ्चलको प्रमाणपत्र भएको मान्छे हुँ म पनि।
हजुर। त्यही भएर एउटा किन भन्दा आयुर्वेदिक भनेको हाम्रै घर वरिपरि एकदमै लाभदायक हुन्छ।
आयुर्वेद, यो आयुर्वेद हो।
अहिले धेरै मान्छेहरूले केमिकल खाँदाखेरि हरेक समस्या पारेको हुन्छ क्या। अब तपाईँ अरू मान्छेहरूलाई के भन्नुहुन्छ यस्तै आयुर्वेदिक युज गर्नु?
मैले त आयुर्वेदमा विश्वास गर्छु, अरूले पनि एलोपेथिक भन्दा आयुर्वेदमा जाऊ भनेर भन्छु।
ए हो अङ्कल।
वैद्य उसमा जाऊ भन्छु मैले।
हुन्छ अङ्कल, अब नेक्स्ट टाइम आउँदाखेरि पनि युज गर्नु होला, अरू छिमेकीहरूलाई पनि भन्नु होला तपाईँको।
तपाईँ चाँडो चाँडो आउनुपर्छ चाहिँ बस 3 महिना, अब 2 महिना 3 महिनामा यहाँ आइरहनुपर्छ।
हस् हुन्छ अङ्कल, हामीले नम्बर दिएको हुन्छ, कन्ट्याक्ट नम्बर दिएको हुन्छ, फोन गर्नु होला आवश्यकता परे पनि हुन्छ अङ्कल है त।
म गर्छु।
ल हस् त अङ्कल है त, बाई।
ल, बाई बाई।